नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा जुटेका 6 दल सम्मिलित कार्यदलको बैठक आज पनि बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न 4 बजे बस्ने बैठकले निर्वाचन क्षेत्र बाँडफाँडको विषयमा छलफल गर्ने कार्यदलको सम्मिलित लोकतान्त्रिक फोरमका नेता गोपाल दहितले जानकारी दिनुभयो। यसअघि हिजो दुई चरणमा बसेको कार्यदलको बैठकमा सोही विषयमाथि छलफल भएको थियो। सत्ता नेतृत्वकर्ता दल कंग्रेस सहित 6 दल आबद्ध कार्यदलले सीटको बाँडफाँडका आधारमा मंगिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जुट्ने तयारी तीव्र बनाएको छ। कार्यदलका सदस्य मिनेन्द्र रिजालले सीट बाँडफाँडका विषयमा एक चरणको छलफल सकिएपछि शीर्ष तहमा बैठक बसेर टुङ्गो लगाइने जानकारी दिनुभयो। हिजो बसेको बैठकले कार्यदलको संयोजकमा कंग्रेस नेता विमलेन्द्र निधिलाई तोकेको छ। कंग्रेस नेतृत्वमा गठन हुन लागेको लोकतान्त्रिक गठबन्धनमा राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक र लोकतान्त्रिक फोरम आबद्ध छन्। चुनावी तालमेल तथा भावी रणनीति तय गर्न एमाले स्थायी कमिटी बैठक आज बस्दैछ। माओवादी केन्द्र र नयाँ शक्ति नेपाल लगायतका वाम घटकसँग गठबन्धन गरी आसन्न संघ र प्रदेशसभा निर्वाचनमा जाने र निर्वाचनपछि पार्टी एकीकरण गर्ने तयारीमा रहेको सो पार्टीले आजको बैठकमा यस विषयमा पनि छलफल गर्ने सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठक धुम्बाराही स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्नेछ। बैठकमा स्थानीय तहबाट सिफारिस भएका कार्यालयका विषयमा पनि छलफल हुने सचिव गेवालीले जानकारी दिनुभयो। विकसित पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा र भावी योजना तय गर्न माओवादी केन्द्र संसदीय दलको बैठक अहिले केही बेरमा बस्दैछ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने बैठकमा वाम गठबन्धन निर्माणपछि बिच्किएको सत्ता सहयात्री कंग्रेससँगको सहकार्य र भावी रणनीति बनाउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको 3 बुँदे सहमति माओवादी केन्द्रले तोडेको आरोप लगाएको छ। यद्यपि सरकारबाट अलग गराउने वा नगराउने भन्ने विषयमा कंग्रेसले ठोस निर्णय गरिसकेको छैन। संघ र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गर्दै वृहत वाम गठबन्धनको तयारी भए पनि सरकारमा कंग्रेससँगको सहकार्य भने तत्काल नतोड्ने माओवादी केन्द्रले जनाएको छ। आजको बैठकमा कंग्रेससँगको सत्ता सहयात्राका विषयमा छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसैबीच माओवादी केन्द्रको पोलिट ब्युरो बैठक पनि आजै बस्दैछ। राष्ट्रिय सभागृहमा बिहान 11 बजेपछि बस्ने बैठकमा संघ र प्रदेशसभा निर्वाचनको रणनीति तय गर्दै पार्टीका पोलिट ब्युरो नेताहरूलाई अध्यक्ष पुष्पकमल दाहालसहित शीर्ष नेताले प्रशिक्षण दिने नेता सापकोटाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को पाँचौं बैठक काठमाडौँमा आज सुरु हुँदैछ। राजधानीको एक होटलमा बस्ने बैठकमा आतंकवाद, अवैध मुद्रा, लागू पदार्थ ओसार पसार, तस्करी नियन्त्रण लगायतका विषयमा छलफल हुने नेपाली टोलीका संयोजक डाक्टर भेषबहादुर थापाले जानकारी दिनुभयो। लामो समयदेखि विवादमा रहेको 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका विषयमा भने बैठकमा ठोस रूपमा छलफल हुन सकेको छैन। यसअघि नेपाली पक्षले सो असमान सन्धिबारे दिल्लीमा भएको EPG को चौथो बैठकमा प्रस्ताव राखे पनि भारतीय पक्ष मौन बसेको थियो। भारतीय पक्षले सीमा नियमन र सीमा सुरक्षाको विषयलाई प्रमुख एजेन्डा बनाएको थियो। अवश्य यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।